जय मसीह, यहाँहरूलाई सुसमाचार टिभीमा फेरि एकचोटि स्वागत गर्न चाहन्छु। आज तपाईँहरूको सामु हामीले भेरी इन्ट्रेस्टिङ विषय लिएर आएको छु। जुन बेलामा परमेश्वरले ब्रह्माण्ड, पृथ्वी अनि स्वर्ग बनाउनु भयो अनि छैठौँ दिनमा जब उहाँले मानिस जातिलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो। हुन त परमेश्वरले संसारको अरू सबै जीवजन्तुहरू, पशु पन्छी अनि समुद्रमा भएका हरेक जीवजन्तु अनि हलचल गर्ने सबै प्राणीलाई बनाउनु भए तापनि मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दाखेरि मानिस मात्र यस्तो एउटा प्राणी हो जसले बोल्न सक्छ र अनि उसले टु वे कम्युनिकेट गर्न सक्छ। मानिसको एउटा जिब्रो अथवा जुन मुख, बाइबलमा के भनेको छ भन्दाखेरि यो मानिसको मुखमा जीवन पनि छ र यो मुखमा मृत्यु पनि छ। यो मुखले जीवन बोल्यो भने जीवन आउनेछ, मृत्यु बोल्यो भने मृत्यु आउँछ भनेर बाइबलमा क्लियरली लेखेको छ। अनि प्रभु येशू ख्रीष्टले मानिसको मुखको बारेमा भन्नुभयो, सुन र बुझ, जे मुखभित्र पस्छ त्यसले मानिसलाई अशुद्ध पार्दैन, किनभने त्यो त बाहिर निक्लिहाल्छ। तर जुन मुखबाट बाहिर निक्लिन्छ अथवा कुनै बोली अथवा कुनै वचन निक्लिन्छ त्यसले मानिसलाई अशुद्ध पार्न सक्छ भनेर भनेको छ। मानिसको मुखलाई चाहिँ परमेश्वरले घोडाको एउटा लगाम र जहाजको एउटा सानो पतवारको तुलना गरेको छ। बाइबलमा भनेको छ, यदि घोडालाई वशमा राख्नलाई हामीहरूले मुखमा लगाम लगायौँ भने त्यो घोडाको शरीरलाई जता मन पर्यो त्यतै लान सकिन्छ। त्यस्तै गरेर जहाजलाई पनि एउटा सानो पतवारले, हैन, सानो एउटा ह्यान्डलले एकदम तेजमा बहने त्यो जहाज जो हावाले चल्छ त्यसलाई पनि त्यो सानो पतवारले जता मन लाग्यो त्यतै नै लान सक्छ। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुलो ठुलो कुराको अभिमान गर्छ भनेर बाइबलमा भनेको छ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्छ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरको अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै यसले आगो लगाइदिन्छ, सल्काइदिन्छ र मानिसको शरीरलाई नरकमा पारिदिन्छ यो मुखले भनेर बाइबलमा भनेको छ। अनि बाइबलमा भनेको छ, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोलाई लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यो मानिसको धर्म व्यर्थ हुन्छ भनेर बाइबलमा लेखिएको छ। त्यसले गर्दाखेरि मानिसको जीवनमा मृत्यु र आशिष लिएर आउने चाहिँ के रहेछ त? मानिसको मुख रहेछ। र मानिसमा त यस्तो प्राणी हो जसलाई चाहिँ परमेश्वरले बोल्ने अथवा कम्युनिकेसन गर्ने एउटा क्यारेक्टर दिनुभयो। मलाई एउटा अचम्म लाग्ने कुरा चाहिँ के थियो भन्दाखेरि जुन बेलामा डार्विनले यस्तो एउटा सिद्धान्त निकाल्यो कि उसले के भन्यो भन्दाखेरि मान्छे र चिम्पान्जिन चाहिँ उनीहरू चाहिँ कमन एन्सेस्टर हो भनेर भन्यो कि। अनि जुन बेलामा अनि साइन्टिस्टहरूले मानिस र चिम्पान्जीको क्रोमोजोम हैन लाई चेक गर्दाखेरि चाहिँ 97% मिलेको फेला पर्यो। तर चिम्पान्जी र मान्छेको बिचमा चाहिँ के फरक छ भन्दाखेरि नि चिम्पान्जीले कम्युनिकेट गर्न सक्दैन कि। त्यसले गर्दा डार्विनले जुन त्यो प्रिन्सिपल सिद्धान्त थ्योरी निकालेको थियो नि त्यो चाहिँ झुट थियो कि हैन। किनभने तपाईँले सोध्नुहोस् है, तपाईँको छोरा अथवा छोरी चिम्पान्जी जस्तो भयो भने तपाईँलाई कस्तो लाग्ला हैन। त्यसले गर्दा डार्विनले जुन सिद्धान्त निकालेको थियो त्यो एउटा झुट शिक्षा थियो। तर सच्चा हैन थ्योरी दिने चाहिँ के छ त? बाइबल हो, जुन चाहिँ प्रभु येशू ख्रीष्टको पुस्तक, जो चाहिँ संसारमा सबैभन्दा बढी बिक्री हुन्छ र सबैभन्दा बढी प्रिन्ट हुन्छ। र बाइबल जस्तो एउटा मात्र यस्तो किताब हो जसले संसारको उत्पत्तिदेखि संसारको अन्त्यसम्मको सबै कुराको भविष्यवाणी पूर्ण रूपले प्रोफेसाइज गरेको छ। र हामीहरू यस समयमा चाहिँ भेरी इन्ट्रेस्टिङ टाइममा छौँ, किनभने प्रभुले जो येशू ख्रीष्टले हामीलाई यस्तो ज्ञान बुद्धि दिनुभयो बाइबलद्वारा, जुन ज्ञान बुद्धि चाहिँ हामीलाई डाइरेक्टली स्वर्गबाट दिनुभएको छ। र त्यो बुद्धि र विजडमद्वारा चाहिँ के छ भन्दाखेरि नि, संसारको सबैभन्दा ठुलो विद्वानहरू, नोबल लरेटहरूले परमेश्वरको वचनबाट, बाइबलबाट नै उनीहरूले ज्ञान पाएको थियो। तर हामी यस समय प्रार्थना गर्दछौँ, हाम्रो जाति घराना, हाम्रो नेपाली जातिले पनि सच्चा सृष्टिकर्ता परमेश्वरलाई चिनेको होस् र अनि त्यो विजडम स्वर्गबाट आएको त्यो विजडम अनि त्यो शक्ति र सामर्थ्य हाम्रो जातिले पनि पाएको होस्। हामी यस समयमा प्रार्थना गर्दछौँ, हाम्रो जातिहरूको आँखा र हृदयको ढोकाहरूलाई परमेश्वर तपाईँले खोलिदिनुहोस् भनी प्रार्थना गर्दछु। धन्यवाद। यस सानो मिठो अनि सरल वचनको लागि हामी हजुरलाई धन्यवाद दिन चाहन्छौँ। हजुर प्रशंसाको योग्य, आदरका योग्य, तपाईँ अब्राहमका परमेश्वर, याकुबका परमेश्वर, इसहाकका परमेश्वर, तपाईँ इजरायलको परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँले इजरायललाई प्रभु 22वटा देशले घेरेर राखे तापनि तपाईँले सुरक्षित राख्नुभएको छ, किनभने तपाईँ चाहिँ इजरायलको निम्ति लड्ने परमेश्वर हुनुहुन्छ र तपाईँ जित्ने परमेश्वर हुनुहुन्छ। तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँ बोल्नुहुन्छ, तपाईँले हेर्नुहुन्छ, तपाईँले सुन्नुहुन्छ। त्यस्तो परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। यस वचनको लागि हामी सब तपाईँलाई प्रशंसा स्तुति गरिरहन पाऊँ। धन्यवाद। माग्छु सबै आशिष हाम्रो प्यारो प्रभु येशू प्रभुको नाममा, आमेन। जय मसीह। प्रभुले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।